एउटा बोर्ड राखेको विषयमा चाहिँ हाम्रो आपत्ति भयो भन्नुभयो। खै उहाँले खार्न पाउने अधिकार छँदैछ, आफ्नो जग्गा जमिन खारेर घर बनाउने गर्ने कुरा। त्यहाँ के छ भने माथि ठुलो हेडलाइन छ, सेकेन्डमा अलिक सानो मिडलमा चाहिँ सर्दुजलाधारको क्षेत्र प्रारम्भ भनेर।
राम 4 का अध्यक्षज्यू हुनुहुन्छ यतिखेर र आज विशेष गरेर हामी कुराकानी गर्न गइरहेका छौँ जुन चाहिँ यो आज माथि शिवजटा जाने बाटो र बेस क्याम्प भनौँ न, बेस क्याम्पमा जुन खालको एउटा आज एक प्रकारको त्यहाँ प्रेस मिट भयो होइन, के हो यो खास अध्यक्षज्यू, के भएको हो?
होइन, मलाई पनि थाहा थिएन। हिजो बेलुका चाहिँ त्यो घनश्याम सर जस्तो लाग्छ, मलाई नम्बर पनि थाहा भएन। उहाँले यहाँ माथि एउटा बोर्ड राखेको विषयमा चाहिँ हाम्रो आपत्ति भयो भन्नुभयो। खै उहाँलाई पटक पटक त्यहाँको स्थानीय सामाजिक भद्र भलादमीहरूले, त्यहाँको चाहिँ सङ्घ संस्थाको मान्छेहरूले यसरी नगर्नु, त्यो खारेर उहाँले खार्न पाउने अधिकार छँदैछ, आफ्नो जग्गा जमिन खारेर घर बनाउने गर्ने कुरा, तर त्यहाँबाट निस्केको माटो ढुङ्गालाई चाहिँ व्यवस्थित गर्नु पर्यो। कसैको त्यो चाहिँ ठ्याक्कै सुनसरी र धनकुटाको ठ्याक्कै यस्तोमा रहेछ, अनि यता धनकुटा खारेर सुनसरीतिर फाल्ने, पानीको मुहान, लाली गुराँसको बोट, अनि त्यहाँदेखि नभएर त्यो घोरल मृग कलिजहरू बस्ने को ठाउँमा चाहिँ त्यो माथिबाट ढुङ्गा माटो फालिदिएर एकदमै तलसम्म पानीको मुहान पनि तहस नहोस्, डिपी क्याम्पसम्म आउने पानीको मुहान त्यसले क्षति पुर्याउने शिवजटा हो।
शिवजटाको
त्यहाँसम्मको सम्भावना भइसकेपछि अस्तिको दिन तुफान सर माथिबाट चाहिँ आउनुभयो यहाँ वडामा, अनि ल एकचोटि हेरौँ भेटौँ पनि भनेर मैले यहीँबाट पनि जितेन सरलाई चाहिँ कल गरेँ। उहाँ चाहिँ फेरि ठ्याक्कै काठमाडौँ जानुभएको छ। उहाँले चाहिँ एउटा बुझासरको रूपमा पठाइदिनु त्यो पत्र माथि त्यो गाउँपालिकामा, त्यस पछाडि म नगरेर तहरिर पठाउँछु भन्नुभएको थियो। अनि आज स्थानीय त्यहाँ बिहान म त 7 बजी लागेँ। 7 बजे गएर माथिको सबै कुराहरू त्यो चिठीहरू त्यो अनुगमन गरेर फर्किँदै गर्दा शिवझट्टाको ठ्याक्कै त्यो चौतारी भएको ठाउँमा मान्छे सबै भेला भइरहेको छ। अनि त्यहाँ बस्नु भन्नुभयो, म पनि बसेँ। भरे के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरसफाइको उद्देश्यले मेयर साहबले एउटा बोर्ड, सानो बोर्ड हुन्छ, ठुलो बोर्ड छैन, ठ्याक्कै त्यो शिवधारा जाने बाटो र हामी उँभो भेटा जाने बाटोको दोभानमा छ क्या, त्यो सानो बोर्ड छ। त्यहाँ चाहिँ स्थानीयको सबै कुरामा आपत्ति होइन, जरिमाना गर्ने, सफा गर्ने, संरक्षण गर्ने कुराहरूमा उहाँहरूको आपत्ति छँदै छैन। तर एउटा शब्द त्यहाँ के छ भने माथि ठुलो हेडलाइन छ, सेकेन्डमा अलिक सानो मिडलमा चाहिँ सर्दुजलाधारको क्षेत्र प्रारम्भ भनेर लेखिएको छ, त्यो चाहिँ रातो अक्षरले लेखिएको छ क्या। अनि त्योमा आपत्ति स्थानीयको मात्रै त्यति, यो कि हटाइदिनु पर्यो, होइन भने यो बोर्ड चाहिँ पर निशाने खोला पुल छेउदेखि उता लगाउँदा भयो। किनभने पोहोर पनि हामीले त्यो जाली निशानेको त्यो के अरे जुलेप होटलदेखि उता बार्न खोज्दाखेरि हामी सबैजना भयौँ, मेयर साहबलाई पनि सम्झायौँ, त्यही बार लगेर निशाने उता पारिदेखि बारेका छन् होइन। अब त्यतिको ठाउँ हुँदा हुँदा त्यो एउटा उहाँलाई चाहिँ जनता चाहिँ अत्यन्त सशङ्कित भयो क्या। जस्तो अहिले धरान 13 र शिखरवासको नौको जग्गामा चाहिँ खरिद बिक्री हुँदैन, मालपोत रसिद लिइँदैन, चारकिल्ला हुँदैन, धितो बन्धक हुँदैन, कुनै त्यसलाई चाहिँ घर बनाउँछु भन्दा त्यसको चाहिँ नक्सा पास हुँदैन। यावत कुराले गर्दा उहाँको सम्पत्ति एउटा बन्धक जस्तो भइरहेको छ, सम्पत्ति चलाउन नपाइरहेको अवस्था हुँदा हुँदै त्यहाँ यहाँ त्यो सर्दुजलाधार क्षेत्र प्रारम्भ भनेर त्यो ठ्याक्कै पेट्रोल पम्पको माथि गाड्दा चाहिँ त्यहीँदेखि सर्दुजलाधार क्षेत्र भन्ने चाहिँ स्थानीय जनताले चाहिँ बुझ्यो
भनेपछि जनता चाहिँ त्यो आखिरी घर जग्गा रोका भएको थियो।
भएको छ।
हजुर,
त्यसै पनि अनि यहीँदेखि सर्दुजलाधार क्षेत्र भनेर चाहिँ त्यो बोर्ड राखिँदा चाहिँ उहाँहरू सशङ्कित हुनुभयो क्या। अनि उहाँहरूको भनाइ त्यति मात्रै कि यो हेडलाइन मेटाइदिनु पर्यो, कि यो बोर्ड सारेर पर निशानेदेखि उता राख्नु पर्यो, यति मात्रै उहाँहरूको माग, अरू केही पनि छैन त्यहाँ होइन। त्यति मात्रै कुरा। त्यतिखेर पनि मैले चाहिँ समीर सरलाई पनि कन्ट्याक्ट गरेँ, सत्य सरलाई पनि कन्ट्याक्ट गरेँ। समीर सरले चाहिँ राम्रो फिडब्याक गर्नुभयो, तर मेयर साहब चाहिँ पानमारी के उमा छलफलमा पुग्नु भएको छ। मैले लास्टमा उहाँलाई पनि कल गर्दा उहाँले पनि भन्नुभयो त्यसको चाहिँ समस्या समाधान म गर्छु, त्यो चाहिँ उहाँले त्यस्तो अर्थ लगाए पनि त्यो अर्थले त्यो जुन जलाधार क्षेत्र प्रारम्भ भनेर त्यहाँ चाहिँ जनतालाई सचेत गर्ने उद्देश्यले गरेको होइन, त्यो सरसफाइको लागि गरेको भनेर भन्नुभयो। अनि मैले समीर सरलाई पनि फोन गरेर राम्रैसँग भन्दाखेरि उहाँले अघि म यहाँ आउँदै गर्दा फोन गर्नुभयो, विराटनगरदेखि आउँदै गर्दा त्यो सच्याउनलाई मान्छे पठाइसक्नु भएको छ है मेयर साहबले भन्नुभएको छ। अब त्यो पठाउनु भएको भने त्यो सचिहाल्छ, त्यसमा कुनै आपत्ति नै छैन। त्यही कुरामा चाहिँ अब त्यहाँका स्थानीय जनता 13 नम्बरको वडा अध्यक्ष बाध्य भएर आउनु पऱ्यो, म 4 नम्बर पनि बाध्य भएर जानु पऱ्यो, किनभने 13को नेत्रप्रसाद काफ्ले दाई र माथिको चाहिँ शिखरबासपट्टिको चाहिँ म हो नि त। अब यही अप्ठ्यारो कुरामा, आपत्तिजनक कुरामा अथवा नबुझेको कुरामा जनताको पक्षमा उभिन्छु भनेर निर्वाचित भएको मान्छे हो नि त होइन। त्यो भएको हुनाले म त्यहाँ उपस्थित भएँ, त्यो प्रेस विज्ञप्ति सही पनि गरेँ। त्यसमा चाहिँ मलाई पनि लाग्यो, मेरो व्यक्तिगत भ्यू पनि के हो भने कि त्यो शब्द मेटाउनुपर्छ, कि त्यो बोर्ड सारिनुपर्छ भनेर मैले प्रेस मिटमा यही भने, मैले यही भने, हाम्रो नेताले पनि त्यही तरिकाले बोल्नु भएको छ। अब त्यसमा हरि कार्की दाईहरू, टिका राईहरू पनि सबैजना उपस्थित हुनुहुन्थ्यो र अब त्यहाँ चाहिँ अब चक्का जाम नै भनौँ न 10-15 मिनट चक्का जाम नै गरेर नै प्रेस विज्ञप्ति गर्छ। त्यो चाहिँ स्थानीय सरकारलाई ध्यान आकर्षण गराएको, कुनै स्थानीय सरकारले अथवा कसैले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरूले काम गर्दै जाँदा कुनै त्रुटि भयो अथवा जनताको चाहिँ पक्षमा अलिक अर्थ भिन्नै लाग्ने कि जस्तो भयो भने त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ, यो चाहिँ गलत हो भनेर ध्यान आकर्षण गर्न प्रेस मिट गरेको कुरामा बिहान त्यहाँ एकछिन सामेल भयो। त्यो पनि 10-15 मिनटको बिचमा भयो। तर सुरुमा चाहिँ म अगाडि पुगेँ, नेता चाहिँ अलिक ढिलो आउनुभयो। नेता आएपछि त्यो के अरे प्रेस विज्ञप्ति लेख्दै हुनुहुँदो उहाँहरूले, त्यो लेखिसक्ने बित्तिकै हामीले गएर 10 देखि 15 मिनटमा सकेर हामी त्यहाँबाट फर्क्यौँ।
विज्ञप्तिमा चाहिँ खासमा के छ?
विज्ञप्तिमा यस्तो छ, मुद्दामा के बिग्रेको भएको छ भने नि, के अरे बाँझगरा 9 को क बाहेक ख ग घ ङ च भनेर उल्लेख गरेर मुद्दा हालिएको भए हुन्थ्यो। अर्को घोपा 7 को घ र ङ बाहेक अरू सबै भनेर हालिदिएको भए हुन्थ्यो। तर मुद्दा हाल्ने क्रममा चाहिँ बाँझगरा 9 क को ब्लक सबै, घोपा 7 को ब्लक सबै भनिदिँदाखेरि घोपा 7 को घ र ङ अनि बाँझगरा 9 क को ब्लकको 9 को चाहिँ ब्लक पनि विवादितमा रह्यो, जसले गर्दाखेरि अहिले शिखरबास र धरान 13 को जनताहरूले न बेच्न पाउँछ, न मालपोत तिर्न पाउँछ, न घर बनाउन पाउँछ, न चाहिँ बन्धक धितो राख्न पाउँछ, न त्यसलाई चाहिँ केही सट्टा भर्ना गर्न पाउने भएको हुनाले उहाँहरू चाहिँ सशङ्कित भइरहेको अवस्थामा जलाधारको कारणले गर्दा यो जलाधार यहाँबाट तोकिदिँदा भन्ने कुरामा जनता चाहिँ भएको हुनाले त्यो कुरा चाहिँ होइन। त्यो कुरा चाहिँ मेरो हर्क साम्पाङले अझै सशङ्कित भएको मान्छेलाई अझै त्यो जलाधार सर्दु जलाधारको क्षेत्र प्रारम्भ भएको भनेर लेख्दाखेरि त्यसले झन् त्यसले चाहिँ मलजल गरेको भन्ने बुझाइको प्रेस मिट हो।
तपाईँहरूले त्यतिखेर यो प्रेस मिट हुँदा गाडी नै बन्द भयो, कति समय बन्द भयो?
10 मिनट जति गऱ्यो, एम्बुलेन्स चाहिँ छोड्यो, बाइक, स्कुटी, टेम्पो, बस सबै रोकेर गरियो।
10 मिनट। अब मेयर साहबले अहिले उहाँको स्ट्याटसमा केही सच्याउनु पनि भएको छ होइन, त्यो सच्याउने कुरा पनि छ।
हजुर
अब यसमा तपाईँहरूको चाहिँ के राय?
होइन, मेरो राय चाहिँ मेरो साहबले त्यो त्यति सताउँदाखेरि त्यो जनताको सानो माग हो, वास्तवमा यथार्थ पनि हो नि त। मेरो तर्फबाट मैले भन्दाखेरि चाहिँ यदि जलाधार क्षेत्र र सट्टा भर्ना पाएको क्षेत्र हो भने त्यो धरान 13 को बस्ती र शिखरबासको बस्ती अहिलेसम्म हुँदैन थियो, जस्तो निशाने पारेको जस्तो होइन। त्यसो हुनाले त्यो होइन र अहिलेसम्म त्यो बस्ती छ, अहिलेसम्म शिखरबासको बस्ती छ, तलतिरको बस्ती छ नि त। त्यसो हुनाले हामी त्यो बेसिसबाट पोहोर पनि त्यो बार बार्ने कुरामा मेरो साहबले बार बार्ने कुरामा त्यहाँको स्थानीय जनताले ध्यान नराखेर त्यहाँ त्यो अफिसमा गयो अनि निशाने पारी बारेको हो नि त। अब त्यो बोर्डलाई त्यहाँ थपक्क राखेर यहाँबाट प्रारम्भ भनिदियो भने जनताले त साह्रै हौसला मानिहाल्छ नि, हौसला मान्छ, खुसी हुन्छ। अथवा त्यो बोर्ड नसारे पनि त्यहाँ लेखिदिँदाखेरि त्यो लेखेको कुरालाई सेतो मसी लगेर सेतो पेनले लगेर पुजिँदा त सकिदिएको थियो, उखाल्नु पनि परेन होइन। सरसफाइ गर्ने, जरिमाना गर्ने, यावत कुरा दिशा पिसाब नगराउने कुराहरू यावत कुरामा सबै उहाँहरू सहमति हुनुहुन्छ।
अहिले त्यो क्षेत्रको जुन घर जग्गा रोका भइरहेको छ त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो अहिले?
त्यो प्रक्रियामा हाम्रो टिका दाई र हरि कार्की ज्यूहरू खटिरहनु भएको छ। उहाँहरू नेतृत्वमा खटिए पनि उहाँ सबै त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ खर्चहरू सहयोग गरेको होला, म्यानेज गरेको होला मलाई लाग्छ। त्यहाँ उहाँहरू अघि प्रेस मिटमा पनि भन्दै हुन्थ्यो, मन्त्रालय, मुख्यमन्त्री, प्रधानमन्त्रीगण पुगेर आइसकेका छौँ, के अरे भूमि सुधारमा पुगेर आइसक्यौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरू एकचोटि वडामा नै आउनुभयो, यो मालपोतसम्म चाहिँ काट्न मिल्छ, कहीँ रोकेको छैन भन्ने चाहिँ मौखिक आदेश भयो भन्ने खालको उहाँले गरेर यहाँ हाम्रो 13 4मा पनि आउनुभएको थियो, 13मा पनि जानुभयो होला, 20मा पनि जानुभयो होला उहाँहरू। तर त्यो कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ कार्यान्वयन गरेको छैनौँ, किनभने त्यो टिमले चाहिँ धरान नगरपालिकाको राजस्व शाखाको प्रमुखसँग बसेर समन्वय गरेर मिटिङ गरेर 13/4/20लाई पत्र के अरे त्यो राजस्व लिनु बेचबिखन गर्नु भनेर हामीलाई भनिदियो भने त हामी त्यो काट्न त हामीले खुसी छौँ नि। आम्दानी बढ्ने कुरा हो, राजस्व लिने कुरा हो होइन। जनतालाई हामी बन्देज गर्न, उनीहरूलाई अन्यको बन्दी बनाउन त हामी जनप्रतिनिधि भएको होइन। हामी त्यसरी सोचिरहेको छौँ। अब तर हामीलाई दिएको अधिकार मेयरको अधिकार प्रतियोजन हो, अधिकार वडा अध्यक्षको हो भने प्रमुख प्रशासकको अधिकार चाहिँ सचिवलाई दिएको छ है। त्यही अधिकार प्रत्यायोजन अधिकारलाई हामीले कार्यान्वयन गराउने कुरा मात्रै हो। त्यसो हुनाले हाम्रो मूल सबै सम्पूर्ण कुराको अधिकार भनेको त नगरमा छ नि त। त्यसो हुनाले त्यहाँबाट चाहिँ हामीलाई पत्रचार गर्यो, त्यहाँबाट पत्र हामीलाई चाहिँ यसो गर्नु भनेर आदेश दियो भने त हामी त स्वतः हामी त जनताको पक्षमा काम गर्छौँ नि त। हामी जनप्रतिनिधि मात्रै भएर भएन, हामीले चाहिँ त्यो पीडित जनता पनि भएर सोच्नुपर्छ कहिलेकाहीँ के।
भनेपछि मालपोत चाहिँ 13ले चाहिँ सङ्कलन सुरु गरेर अथवा लिन थाल्यो भन्ने कुरा अहिले बन्द भयो।
त्यो पनि बन्द भएको छ अरे अहिले। अघि त्यो कुरा पनि चलिरहेको थियो, अस्ति केही दिन चाहिँ चल्यो अरे। तर मलाई लाग्छ मालपोत मात्रै लिँदाखेरि जनताको राहत पुग्दैन मलाई लागेको, किनभने मालपोत लिएपछि 4 किला चाहियो होइन, 4 किला चाहिएपछि किता काट हुनु पर्यो, किता काट भएपछि बेचबिखन हुने कुरा भयो, घर नक्सा पास हुनु पर्यो, यावत कुरा। यहाँ चाहिँ कस्तो भयो भने मालपोत मात्रै लिँदा चाहिँ सेवा फाइदा चाहिँ हामी लिइरहने, उहाँलाई सेवा चाहिँ नदिने गर्दाखेरि त झन् त्यो त अपराध हो। मलाई लाग्छ यो जुन के अरे 4 र 13 को जुन समस्या छ, हाम्रो कारणले मालपोत उहाँले तिरेको छैन नि, त्यो मालपोतको पछि जरिमाना नगरिकन रेगुलर हामीले त्यो जति वार्षिक रूपमा लिनुपर्ने थियो त्यसरी लिँदाखेरि उहाँहरूलाई मार पर्दैन भन्ने लाग्छ मलाई मेरो सोचाइमा होइन। अब नेताको कस्तो छ, बिचको कस्तो छ, त्यो भनेको चाहिँ उहाँहरूको भ्यू म त्यो बुझ्दिनँ पनि र बोल्दिनँ पनि म उहाँहरूको विषयमा। तर मेरो तर्फबाट चाहिँ हाम्रो तर्फमा रोकिएको जति पनि छन् ती मालपोतहरू चाहिँ रेगुलर वर्षको तिराए पनि जरिमाना बिनाको हामीले तिरायौँ भने न्याय हुन्छ भन्ने लाग्छ।
अब अध्यक्षज्यू, जुन एउटा आन्दोलनै भयो होइन, एउटा प्रेस मिटै भएको छ जुन चाहिँ एउटा होर्डिङ बोर्डको विषयलाई लिएर, अब यो होर्डिङ बोर्डको समस्या समाधानको कुरा अघि भनिहाल्नुभयो तपाईँले।
हजुर,
अब मेयर साहबले जुन फेसबुकमा आफ्नो स्ट्याटसमा पनि उल्लेख गरिसक्नु भएको छ, अब त्यो उहाँले उल्लेख गर्नुभयो, सच्याउनु भयो भने यो हुँदैन, नत्र भने आन्दोलनै गर्ने तयारी थियो।
हुँदैन हुँदैन एकदम त्यहाँको त्यो सबै आम जनताको बिचको कुरा है। म त्यहाँ हामी त्यो ठुल्ठुलो नेताहरू पनि देखिनँ मैले त्यो खासै होइन। त्यहाँको आम जनताले यति गर्न भइहाल्छ, अहिले आएर मेटाए पनि हामीलाई यो हाम्रो पुरै छैन भनिरहेको अवस्था हुँदाखेरि त्यो सच्याउँदाखेरि नर्मल हुन्छ कुरा भन्ने लाग्छ मलाई। त्यो आन्दोलन नभए पनि ध्यान आकर्षण हो भन्ने बुझ्नुपर्छ हामीले।
भनेपछि आज दुई अध्यक्षज्यू पनि त्यो आन्दोलन जनताका
अध्यक्ष नउभि त त्यहाँ त अनि कहाँ अनि मारिहाल्छ नि त। उहाँले मत दिएर हामीलाई जिताउनु भएको छ, वडा अध्यक्ष हुने अनि जनताको समस्यामा उभिएन भने खुट्टा भाँचिहाल्छ नि। अहिले त फेरि टोइलेटमा थुन्ने सिस्टम आएको छ, अनि त्यो टोइलेटमा फेरि सफा गरेको टोइलेटमा बस्न पाए त ठिकै हुन्छ होला।
र अन्तिममा
अब अहिले यहाँ त धेरै गाह्रो छ, पऱ्यो भने त गाह्रो छ नि।
अनि ढोका थुनेर 28 मिनट बस्नु पऱ्यो भने त होइन।
त्यसो हुनाले म चाहिँ भन्छु हामी कहिलेकाहीँ जनप्रतिनिधि मात्रै नभएर जनता भएर पनि त्यो समस्यालाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ भने त्यस्तो हुँदैन भन्ने लाग्छ। मेयर साहबले पनि अब यसो गर्नु भन्नुभएको थियो होला, तर त्यो बनिसकेपछि पढ्नु भएन होला, मलाई लागेको है, पढ्नु भएन, हेर्नु भएन होला। अब नहेरेपछि अब अराएको मान्छेले गएर गाडिदिने कुरा हो, गाडिदियो। अब ध्यान आकर्षण चाहिँ बल्ल अब हामी सबैले त मिडियाकर्मीहरूले भनिसकेपछि उहाँको ध्यान आकर्षण भएर सच्याउने कुरा भएको होला भन्ने लाग्छ मलाई। हस्, धन्यवाद। ल हस्।